त गङ्गालाई हाउ गरिदियो गङ्गालाई। तिम्रो दबाई यहाँ चढ्दैछ नि त, यहाँ अब सिद्धिने आँटो पख नि त, सिद्धिने आँटो अनि जाने। तिमीलाई हामी 10 बजे राति पनि घर पुऱ्याउँछौँ। 8:30 त भइसक्यो बेटा, पख न ल, जाने घर ल मेरो चोले। हेलो एभ्रिवान, गुड मर्निङ, नमस्कार, I love you. स्वागत छ सुसन ब्लगमा। फेरि पनि लाटाकाँडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टे लुक्स हान्नुको लागि चाहिँ लेटाङ 3बाट पनि फेरि पनि सम्झिसक्नु भएको छ भने हामीले व्हाइट एन्जल किनेकोदेखि परतिरपट्टि मात्रै हो, हाँडी घोप्टे बबालै छ पनि भन्दै हुनुहुन्छ। अब हाँडी घोप्टेको मुद्दा मिलाउनलाई गटङटङ हामी चाहिँ अब लेटाङ 3तिर पनि मुन्टिनुपर्छ होइन साथीहरू। अब मुद्दा मिल्छ मिल्दैन, गर्मी एकदम चमाचम नै छ है। अब यहाँ हामीसँग एउटा व्हाइट एन्जल हिजै जिउँदो लास बनाइयो होइन। व्हाइट एन्जल चाहिँ हिजोको चाहिँ सिर्फ 117 केजी पनि भयो भने अब अर्को चाहिँ यहीँ चाहिँ मैकासुर बसिरहेको छ। अब यसलाई चाहिँ अब भोलि कारवाही गर्ने, अहिले मासु पनि सिद्धिसकेको छ, त्यो भएर पनि अहिले मुद्दा मिलाएर त्यसलाई नै कटिङ हानौँ। यो चाहिँ अब फ्रिजमा पनि अट्दैन, भोलिको लागि ठिकै हुन्छ भनेर भोलि नै कटिङ हान्नुको लागि राखेको भने यतापट्टि चाहिँ हाम्रो बुढिया लोकको मम्मीको हाँडी घोप्टे राईमाइलीले पनि बच्चा ब्याएको छ है। नन्ने मुन्नेहरू दामी दामी छ, जम्मा सिर्फ 7वटा मात्रै भुक्लुक भुक्लुक परिरहेको छ भने यतापट्टि फेरि डक्टर चाङ ड्याटको पनि छ। फेरि यसको चाहिँ अलिकति थुतना पनि बोक्सी जस्तै छ राईमाइलीको। बेबी चाइल्डहरू पनि त्यही खालको निस्केको छ होइन, आमा गुना पनि जान्छ बच्चाहरू, त्यो भएर पनि यसको चाहिँ थुतना लामो अनि बेबी चाइल्डको पनि थुतना चमाचम लामो नै छ होइन। डक्टर चाङ ड्याटको पनि छालै फर्किरहेको छ, किनभने हाँडी घोप्टेको डिपार्टहरू पनि मम्मीको पनि डक्टर चाङले नै चारो दिनुहुन्छ, यहाँ उहाँको पनि बुवाको पनि डक्टर चाङले नै दिनुहुन्छ भने हाँडी घोप्टेहरू पनि अब बनाउने हाम्रो डक्टर चाङ ड्याट नै हो होइन। यो चाहिँ अलिकति त्यही खालको हुन्छ र सबै झारेको छ यहाँ खोरभित्र, माथिको सामानहरू झरात्र झुरुत झारेको छ है, तगडा हुन्छ। ल साथीहरू, अब यति भन्दै चाहिँ हामी गटङटङ हाँडी घोप्टेको मुद्दा मिलाउन जाने हो। अनि आज चाहिँ हाम्रो धरानतिरको पनि यात्रा हुन्छ होला चमाचम तरिकाले। सासूको छोरी पनि पुरै अब चमाचम ब्युटिफुल लभली सुपर हिट पप पप भएर पनि अब केटी निस्किसकेको छ। कहाँ हिँड्नु आँटेको हौ?
कहाँ निस्किन्छ सुँगुर चारो लाउनु।
ए सुँगुर चारो, हाम्रो च्यादर मुस्कान दियो है सासूको छोरीले पनि। अब प्रेसर मेरो पनि लो भइसक्यो भन्दैछ सासूको छोरीले। यो सजीवन घिच्दाखेरि चाहिँ प्रेसर लो हुन्छ अरे होइन। आज सजीवनको सब्जी घिचेको हामीहरूले, अनि प्रेसर बा लो हुन्छ भन्ने खालको कुरा गर्दै थियो भने अब प्रेसर त तिम्रो के को लो हुन्छ, मेरो थुतना हेर न हाई भइहाल्छ अरे। त्यसरी पनि भने होइन।
सुसन गर्नु बित्तिकै मेरो हाई हुन्छ, हाई भएर यहाँ धुवा उठ्छ। के केटाकेटी भए म के गर्थेँ होला, गर्थेँ होला, मलाई मात्रै थाहा छ।
के गर्थ्यो ल सासु छोरीले भनेको मात्रै हो, थुतना मात्रै चलाउँछ, मनमा त माया छँदैछ होइन साथीहरू। अब चाहिँ हामी गटङटङ हाँडी घोप्टेको मुद्दा मिलाउनु जाने। सासूको छोरीको हाब्रो पनि फुल टिलिली छ, पक्का पनि मुद्दा मिल्छ नै होला है। ल साथीहरू, अब हाँडी घोप्टे लुक्स हान्नु आएको हाम्रो साथीकोमा होइन। अब साथीकोमा धेरै दिनमा पनि आइयो, बोलाउनु त अस्ति बोलाएको थियो, हिजो पनि मुन्टिनु खोजेको थिएँ, घामले गर्दा अलिकति भ्याएन। मनकुमारी आन्टीकोमा मुद्दा मिलायो क्या हिजो, अनि त्यो भएर भ्याइनँ। अब यहाँ साथीकोमा अहिले आएको, अब मेरो खप्परमा नभएको पनि होला साथीहरू होइन। अब हाम्रो यहाँ माइलाले चाहिँ बुधबारेको मान्छेले नै बुधबारको दिनै ढुङ्ग्राउने भयो, बुधबारको दिनै लाने पनि भयो, मेरो खप्पर थिएन सोसरी। अब चाहिँ हामी फेरि ब्याक टु ब्याक मासतिरपट्टि पनि जानुपर्छ, त्यहाँ पनि हाँडी घोप्टे हेर्नु बोलाएको छ। ल माइला लागेल, म 20,000 दिन्छु।
20,000मा त हुँदैन त छोरा।
हजुर अस्ति लागेको पुन 20,000 चाहिँ होइन होला, 2 महिना अगाडि मोटो थियो होला सुँगुर, के थियो होला। अब सुँगुर अहिले यस्तो छ यी।
ल यहाँदेखि मासु चाहिँ के खालको हुन्छ त? त्यो अर्को खालको त।
ढुङ्गै बराबर हुन्छ त्यो हाइब्रिड होइन, 2-3 चाहिँ हो। त्यो त लोकल हो नि त, लोकलको त त्यति मासु यस्तै त हो, यहाँदेखि त मोटो हुँदैन।
कति दिनु त भन्नु नि त आन्टी, म पनि छोरा हो होइन।
छोराहरू त आमालाई तपाईँले निनी पर्छ नि।
होइन, बहिनीले भन्दैछ, बुहारीले भन्दैछ कि आमाले पर छ्यामाले, छ्यामै के तपाईँ पर्नुहुन्छ छ्यामा नि
निनी पर्छ।
निनीले चाहिँ अब 25,000 भन्दै हुनुहुन्छ दाइ, मिलाएर लगिदिनु नि भन्यो। अस्ति पनि हेर्नु आएँ, यहाँनिर काँक्राहरू पनि दियो, पठायो मलाई, लु खानु है दाइ भनेर काँक्रा पनि टिपी खायौँ हामीले, घर लगेर भातसँग घिचेँ।
आम्मो।
अनि यसो मलाई पनि याद आएर चाहिँ लु नि त, हिजो पनि सुँगुर उठाउन आउँदाखेरि बुहारीले के भने लगिदिनु नि हौ, बिचरा बुढी मान्छे एक्लै छ, यसो मिलाएर लगिदिनु दाजु, दुःख पाएको मान्छे हो भन। अब मैले 20,000 भने कि अब 20,000 अस्ति दिएको भनेपछि, अब अस्ति दिएको भनेपछि अब मलाई पनि अप्ठ्यारै हुन्छ। अब आन्टी तपाईँलाई पनि मार्दिनँ कि 22,000 दिन्छु ल आन्टी, त्यतिमा दिनुभयो भने म अहिले लगिदिन्छु। बुढाबुढी देखेर मात्रै मैले यति दाम लगाएको है कान्छी। लु कान्छी के सोल्टिनी हो नि मेरो, अब सोल्टिनी हो मेरो त, उसको म बुहारी भन्छु किरणदीपको श्रीमतीलाई, उता चाम्लुङमा मेरो बहिनी हो, मेरो बहिनी हो।
अँ, यता त बहिनीहरू पर्छ बुहारीहरूको।
बुहारीको नन्द अनि मेरो सोल्टिनी, घरकै सोल्टिनी होइन त। अनि लु आमा त्यसो गरौँ ल, पानी पनि परिरहेछ।
हुन्छ सोल्टिनी। त्यति त हुँदैन, 25सम्म बनाउनुहोस् न त।
ए आमा 25,000को त मासु पुग्नु पनि पऱ्यो नि, त्यति नै पुग्यो भने पनि मलाई त घाटा पो हुन्छ त फेरि हो।
हुनुहुन्न हो, हुनुहुन्न।
उहाँ हिजो 117 केजी भयो, हिजो 117 केजी भयो त्यो व्हाइट एन्जल काटेको सेतो चाहिँ
के त अब
मतलब मासु चाहिँ कति लाउनु भएको थियो त उसको दाम चाहिँ? 42,000 होइन?
1,42,000 लाग्छ त्यसको।
42,000 भएन र अन्त।
त्यसको चाहिँ 42,000। अनि 117 केजी भयो। अब 80 केजी मासु त 470 रुपियाँ केजीले होटेलै दिइपठाए।
तपाईँहरूको त बिक्री भइहाल्छ नि, जति लानु।
लु लु ल छ्यामा त्यसो गरौँ न ल, 22,000 दिन्छु कि म यहाँ फोन गरिहाल्छु होइन।
होइन, 22,000 भन्नु, ल भन्नु ल।
अब पानी पनि पर्दैछ छ्यामा, काटेर लगाउनु हुन्छ नि छ्यामा। त्यस्तोमा चाहिँ कस्तो हुन्छ भने तपाईँको अब पैसा एउटाले 1 केजी दिन्छ, अर्कोले आधी केजी दिन्छ, दुई चार पैसा सोचेको भन्दा बढी चाहिँ हुन्छ पैसा।
हजुर।
तर अब त्यो पैसा पनि तपाईँले समयमा झ्याप्प पक्रेर एउटा तपाईँले पनि सोचेको हुन्छ व्यवहारहरू, यो गर्छु त्यो गर्छु, मुष्ट पैसाले भर्ने हुन्छ कि। चान्के चुन्के पैसा त आन्टी हराएर जान्छ, केही नै हुँदैन। अब तपाईँले 25 भनेको ठाउँमा मैले 22,000 नराम्रो दाम दिनँ त। मलाई साँच्ची भनेको बहिनीले लु न लगिदिनु नि, हिजो पनि भएन, हिजो सुँगुर उठाउनु जाँदाखेरि पनि अनि त्यो सम्झेर पो आएको।
त्यो तिनटै लान्छ होइन उहाँको तिनटै?
दुईवटा लगिसकेँ हिजै, अब उठाइसकेको मासु पनि सिद्धियो एउटाको।
ए उठाइसकेको।
अनि यही लगेर चाहिँ काटिदिन्छु भनेको क्या, त्यो ठुलो काट्यो भने त अहिले फ्रिजमा अटी नअटी हुन्छ मासु, अनि भोलि शनिबार काट्छु त्यसलाई चाहिँ भनेर अहिले यो लगेर काटिदिइहाल्छु।
राम राम राम, के भन्नुहुन्छ त, 2500 लगाऊ न त, त्यति त के होइन त छोरा हो, तपाईँले त कति अब त्यो त सस्तो पो हुन्छ त।
ए छ्यामा, ए मेरो छ्यामा, 25,000को त मासु पनि त पुग्दैन नि त हौ छ्यामा।
ल पुग्दैन भरिभरिमा नहुँदा भयो,
सुन्नु है, लु सम्झिनु तपाईँ आफै, 25,000को पुगे पनि सोल्टिनीले देखिरहेछ। मेरो चार चारजना त काम गर्ने मान्छे छ हेर्नु, महिनाको दुईजनालाई 15-15 हजार दिएर, दुईजनालाई 10-10 हजार दिएर मासु भात घिचाएर हग्नु मुत्नु फेरि बस्नु फेरि
त्यसो त आउँछ। तपाईँ पनि फेरि फेरि कति अब कमाउनुहुन्छ नि त,
त्यसरी राखिरहेको छु हेर्नु। मैले पनि त परिवार पाल्नुपर्छ, सबैको परिवार पाल्नुपर्छ कि यही सुँगुर बेचेरै पाल्ने हो मैले पनि हेर्नु।
पाल्नुपर्छ।
अब 22,000 मैले नराम्रो दिएको होइन है बढी।
तर तपाईँहरूको त घाटो त हुँदैन ए नानी, हुँदैन। हजुर,
ए छ्यामा 22,000
होइन बाइसमा त हुँदैन र, मैले 25 भनेको छु।
22मा हो भने म अहिले लगिदिन्छु, मलाई पाप पनि लाग्दैन। त्यहाँदेखि चाहिँ अब अर्कोचोटि किन नगएको भनेर यहाँ भगवान्ले माथि पम्चर भएर जाँदाखेरि पनि त त्यहाँ काँक्रा घिच्नु चाहिँ गइस्, सुँगुर हाँडी घोप्टी हेर्नु चाहिँ फेरि गइनस्, पाप लाग्दैन।
होइन हिजो थिएँ, होइन नि, त्यस्तो हुँदैन।
आएँ म मुन्टे हेरिदिएँ, 250 होइन दाम लगाइदिएको छु मैले सोल्टिनी।
होइन लगाएको छैन है, लगाएको छैन। मेरो दाममा दिनु न, लैजाऊ, केही भन्दिनँ।
25,000 दिनु चुप्प लागेर।
25,000 त्यो त कहीँबाट केही त्यसो गुममुत सबै त्यसको आन्द्रा भुँडी सबै जोग्दा पनि पुग्दैन बाबा
अब बरु घाटो हुन्छ भने नदेऊ,
होइन सुन्नुभयो, घाटो भयो भने फिर्ता दिनु हो त हो, साँच्चै
सोल्टिनी। है बिचरा यसो सुन बाबा, यहाँ सुन कि मुख भयो भने नि सोल्टिनी मुलुक पाइन्छ होइन। यही मुखले पान पनि खुवाउँछ, यही मुखले जुत्ता पनि खुवाउँछ। अब मैले यस्तो बुढी भएको छ्यामालाई, यस्तो बुढी भएको छ्यामालाई मैले मागेर खानु लु त,
नजान्ने कुरो त के छ र त छोरा पनि।
होइन, भइहाल्यो त अन्त।
त्यही त, अब
अब उहाँलाई
बरु धनी मनीलाई माग्ने हो त, धनी मनीलाई माग्ने खाने हो।
घाटो हुन्छ भने बरु छोडिदिन्छु नि हौ।
अब कुरा भनेको सफा क्लियर। छ्यामालाई मैले अब मनले रिझाएर लु है छ्यामा भनेर थपिदिनु भनेको त फाल्टो कुरा छ, र छ्यामाले पनि मनले रिझाएर लु लैजा छोरा गरी खाइ भनेर दिनु फाल्टो कुरा छ।
त्यही त, अब समाज मिलाउनु त छ नि त, पैसा सुँगुरको व्यवहारहरू।
तर यो त व्यवहार पनि हो, व्यवहारमा दुई पक्ष नै मर्नु भएन, मुद्दा जसरी पनि मिलाउनु पर्छ, हो कि होइन?
अब मुद्दा लड्नै आउँदैन हामीलाई, तपाईँले मुद्दा सक्नुहुन्छ, हामी सक्दैन।
छ्यामा कि 500 रुपियाँ थपिदिन्छु नि छ्यामा, ल 500 थपिदिएँ है मैले, लु 22,500 भयो।
होइन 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 होइन, हो त्यतिमा त आउँदैन छोरा। लु सुँगुरै मारेर लु घाटो हो भने म खोज्दिनँ।
यस्तो के छ्यामा, सुँगुर मारेर काटेर भन्दा पनि मैले भनिनँ,
हामी एक गाउँको मान्छे हो, दिनुहोस् न।
तपाईँलाई भने त मैले पैसा एकमुष्ट आउँदैन, एकमुष्ट नआएपछि व्यवहार टर्दैन, बिग्रिन्छ व्यवहार छ्यामा। तपाईँलाई 22,500 मैले नराम्रो त दिइनँ त, पानी परेको बेलामा यस्तो झरीमा आएर हेरिदिएँ त हौ छ्यामा।
बिग्रिँदैन हौ, हुँदैन छोरा हो, नभए होइरहोस् न, लानुहुन्न भने पनि कि तपाईँहरूले अब तरकारी पनि छैन, त्यस्तो न त्यस्तो सुँगुर लगिराखेको छ, खाँचो पनि छैन तपाईँहरू
होइन खाँचो त छैन कि मनले मान्दैन क्या छ्यामा, मनले मान्दैन। यहाँ आएर हेरेँ होइन खटपट भयो, त्यो भएर चाहिँ भनेको मैले छ्यामा, मलाई मनले चाहिँ मान्दैन क्या। आएर हेरिदिस् मात्रै लगिदिनुहोस् भन्ने हुन्छ नि त। म फेरि सुँगुर हाँडी घोप्टे हेरिसकेपछि छ्यामा हेर्नु ठ्याक्क भर्सक मुद्दा मिलाएरै जाउँ भन्छु।
अब
मनले खाएको मान्छेकोमा चाहिँ घुरी घुरी पनि फर्केर पनि मुन्टिन्छु, मनले खाएको छैन भने एकचोटिदेखि जाँदिनँ पनि, म एकपल्ट पनि जाँदिनँ छ्यामा, त्यस्तो मान्छे हो।
भन्नुहुन्छ नि। होइन, तपाईँहरू पनि घाटो त हुँदैन, सुँगुर त्यति साह्रो खेर गएको छैन। त्यस्तो दाम नै उठाउँदैन।
छ्यामा
अब चारो किन्दै खुवाउँदै गर्छु, अब यसो यसो ऋणपान गर्दै अब के गर्नु त?
बुझेँ मेरो छ्यामा, तपाईँले चारो पानी घिचारै त यत्रो भयो त हाँडी घोप्टे, नत्र त हुँदैन थियो नि त।
हरिघट्टी
छ्यामा
तपाईँको भेट्यो पनि हरिघट्टी भनेको कहाँ कहाँदेखि अनि चाहिँ
छ्यामा के गरौँ त हौ?
विदेश देश विदेशदेखि पनि तपाईँको लेट गरेको हर्किएको छ। हामी चाहिँ
हाँडी घोप्टे होइन छ्यामा, के गर्नु म त अब यो मैले दिएँ त हौ 22,500, राम्रै दाम दिएँ त हौ मेरो छ्यामा।
रियली हरिघट्टी हो नि छोरो राजा, दिनु है, 25 चाहिँ दिनु है।
25मा त पुग्दैन मेरो छ्यामा, ऊ कि सोल्टिनी जस्तो हुनु पऱ्यो मोटो होइन।
अब उचालो त त्यो सुँगुर र सोल्टिनी पनि चाहिँ म त उचाल्नु छ मलाई
सोल्टिनी जस्तो म जस्तो भए चाहिँ हुन्थ्यो कि छ्यामा, सुँगुर सानो छ नि त हौ। साँच्चीमा त मैले पनि गरी खानुपर्छ हौ छ्यामा, हाँसी मजाक धेर भयो कि।
छैन छोरा राजा, छैन है।
लु छ्यामा के गर्नु हौ, म त मरेँ त हौ, ऐठो नै पऱ्यो त हौ, साह्रै नै बनाउनु भयो त हौ छ्यामा हौ। छ्यामा 22,500 हौ मेरो छ्यामा,
ए छोरा
22,500 भनेको नि लाटागाँडा फ्रेस हाउसले छ्यामा दह्रो दाम दिएको।
होइन, तपाईँले
लु अब एकपल्ट बोल्छु मेरो छ्यामा, 23मा दिनुहुन्छ हुन्न? 23मा है। लु सोल्टिनी बोल्नु, मैले नराम्रो दाम दिएको छ भने बोल्नु। लु छ्यामा नगरौँ न मेरो छ्यामा हौ, 23,000 पनि मैले 20बाट उहाँ बढ्दै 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 कहाँ पुगिसक्यो हौ।
24मा चाहिँ ल्याइजानु 23 भनेको म 25देखि 24मा झर्दा ठिकै हो त।
म हेर्नु 20बाट मैले 20बाट कति 21 22 23 बढिसकेँ, तपाईँ 25बाट पनि 1,000 मात्रै घटिदिनु, 2,000 घटिदिनु, म 3,000 बढिन् त।
20 भनेको ठ्याक्क
लु 23 भयो।
भन्नुपर्छ नि, फार्महरू हेर्नु पऱ्यो नि त, तपाईँको फार्म छ।
लु म यहाँ ए मेरो छ्यामा त्यही माया लागेर हेरेर चाहिँ आएको, मेरो छ्यामाको दुःख सम्झेर पनि आएको। मलाई मेरो बहिनीले त्यो कसरी हुन्छ लगिदिनु मुद्दा मिलाएर, बिचरा बुढाबुढी मान्छेको भनेर म आएको छ्यामा। यस्तो झरी पानीमा पनि भिज्दै भिज्दै मुन्टेको, नत्र म मुन्टिन्थेँ यहाँनिर। लु म गाडी बोलाउँछु ल, पैसा र गाडी बोलाउँछु छ्यामा।
होइन,
यही पेन आँटीको पेको भन्दा नि
अरू बेला पनि हेर्नुपर्छ क्या छ्यामा, सम्झिनु न हौ मेरो छ्यामा।
म यो सोचिनँ
हामीलाई त्यस्तो उयो त थाहा छैन। त्यही त हुन त के हुँदैन, कति उयो भइसक्नु। खोइ मलाई त अब उयो पनि आउँदैन हौ।
कोमा दाम घरलाई हामी हुँदैन।
ल छ्यामा यी साकेला नाचेर भर्खर भर्खर मात्रै अब काँचुलीहरू पनि सुकाउँदै हुनुहुँदो रहेछ।
हो नि, हिजो गएको।
हिजो जानुभयो है?
आज झापा।
आज झापा होला।
होइन, हिजो।
ए हिजो चाहिँ झापा होइन छ्यामा?
हजुर।
अँ हिजो झापा थियो हो। लु सोल्टिनी भन्नु त, लु आमा के गर्नु छ्यामा भन्नु त, म गाडी बोलाइहाल्छु क्या यहाँ टेम्पो।
चारो भर्खर छँदैछ, सकेको छैन।
ए छ्यामा, अनि भोलि शनिबार हो, एउटा लिएर, ए भोलि के पो बार, शनिबार होइन? अनि भोलि ल्याएर एउटा पाठा लिएर लाउँदा हुँदैन फेरि तपाईँले? भइगयो त हौ। अनि छ्यामा म यहाँ भाइलाई फोन गरेर बोलाउँछु, गाडी लिएर आइज, पैसा पनि बुलु पनि यहाँ छैन मसँग एक रुपियाँ पनि।
पाठा।
मान्छु बुलुमा यहाँ होइन, मैले बोकेको छुइनँ बुलु मान्छु
तपाईँसँगै त बुलु मान्छु त झन्। तपाईँ नै ठेक्दै बुलुको अनि छैन।
मान्छु यहाँ बुलु मान्छु है छ्यामा।
कति कुरा मिलाउँछ हौ। होइन।
मोटो त अनि लोकल यतिकोदेखि मोटो भयो भने त फेरि उयो भइहाल्छ नि, मोटै छ त यतिको।
अनि
होइन यत्तिको यो ठिक्क वनस्पति घिचाएको हो कि यत्तिको घिच्नु गर्मी, यहाँभन्दा धेरै मोटो हो भने चाहिँ फेरि गर्मीमा घिच्दैन, छेरेरै मर्छ छ्यामा, छेरेरै मर्छ, छेरेर मर्छ।
अनि हो नि, मोटोले त हो,
त्यो भएर यो ठिक्क छ हाँडी घोप्टे कि, त्यो भएर पनि मैले लु नि त छ्यामाको बिचरा बुहारीले बहिनीले पनि खालि बुहारी भन्नु आउँछ हौ किरणदीपको श्रीमतीलाई। ए ठिक्क फोन गरेर, विदुर भाइ टेम्पो लिएर पैसा 23,000 रुपियाँ पैसा ल्याइदिए कि।
यसमा त हुँदैन।
अनि यहाँ कहाँ भन्दैछ भने यो हस्पिटलदेखि ठ्याक्क माथिल्लोपट्टि यो बिरन ओह्रालोबाट झर्ने बाटो छ नि, तर यताबाट नबोलाउनु नि फेरि ट्राफिकले पक्रिन्छ। उताबाट उता तल्लोपट्टिबाटै त मैले सधैँ ल्याउने ठाउँबाट ल्याउनु लाउनु। अनि एक केजी अदुवा पनि ल्याइदिए ल यहाँ बडीहरूलाई यसो छ्यामालाई सुप खानु। बिरन यो ठ्याक्क हिजोदेखि यता पूर्वपट्टि क्या यो हस्पिटलभित्र छिर्ने कि हस्पिटलबाटै छिर्दा हुन्छ भित्र। अनि यहाँ उकालो आउने बाटोमा क्या पहिले यहाँ सेतो सुँगुर हेरेको थियौँ हामीले। लु तँ आइज नि त, 1 केजी अदुवा ल्याइदिए ल यहाँ छ्यामालाई सुप खानु।
2400। के ल्याउनु अरे?
ल अदुवा खुट्टा हौ, खुट्टा हाँडी घोप्टेकै खुट्टा क्या छ्यामा सुप खानुहुन्छ क्या छ्यामा।
म त खाँदिनँ।
बरु पैसा लिन्छु, खुट्टा त खाँदिनँ भन्नु नि।
होइन होइन होइन, यहाँ त्यो त मैले मायाले मेरो छ्यामालाई मायाले पो ल्याइदिएको त। अहिले आएर सोल्टिनी ठिक लाग्नु छोड है फेरि अब।
अनि
ए टेम्पो चाहिँ ल्याएको छैन, बुलु चाहिँ ल्याइस् लु दे बुलु चाहिँ।
बिहान
ए अदुवा पनि ल्याएछ लु, सोल्टिनी राख्नु त।
ल भन नि बिहान नि यहाँ आएर नि यहाँ खुवारी गर्नु।
ल्याइदिएको त
23,000 नि। छ्यामालाई 20 भनेको थियो कि 20बाट अब छ्यामाले 2,000 चाहिँ घट्नुभयो, मैले 3,000 बढेँ।
23,000 होइन, मैले 25 भनेको। यो छोराले के भनेको छ, अलिक थप्नुपर्छ है,
अब के गर्ने, आफ्नो छ्यामा हो।
होइन थप्नुपर्छ है अलिकति। मेरो चारो यहाँ उखेर गइराखेको छ, अहिले कहिले आउनु छ र फेरि
होइन यो त पहिलोचोटि रेकर्ड हो यो, किन्ने बित्तिकै उठाएर लगेर काटेको छ फेरि छ्यामा। यहाँ छ
हेर्नु त। ए नानी, यसरी गोरु ख भान
गरिदिनु नि हो। सोल्टिनी चाहिँ खालि सोल्टीलाई देखेर लजाएर लजाएर भित्र पसेको पसेको यहाँ।
गर्मीले मर्नु आँटेको छु, के उयो गर्नु त दाइ, त्यतिकै म गर्दिनँ।
गोरु त
बुढाबुढी मान्छेले यसरी नै गर्छ है साथीहरू।
अनि त आउँदैन, यो त क त पढेको छुन्न, धन्ना धन्ना जिन्दगी बिताएको यस्तै मूर्ख बल्ले मूर्ख बुद्धि।
बिताउनु बिताउनु। तपाईँहरूको उमेरको मान्छेहरूले क्या यसरी नि एउटा एउटा छुट्याएर गर्नुहुन्छ कि मलाई अचम्म लाग्छ।
अनि हो त, म त्यस्तै गर्छु।
यहाँ काँक्रा पनि दिनुभएको छ फेरि, यहाँ काँक्रा यी कता हो? ए यतापट्टि चाहिँ भएको रहेछ क्यामेरा चाहिँ फेरि, यी काँक्रा पनि दिनुभएको छ, क्यामेरा चाहिँ उतापट्टि।
पैसा ठुलो
त्यही त जसलाई हो।
हुन थप्नुपर्छ नि 500 त, 500 थप्छु भन्नुभएको होइन,
छ्यामालाई मैले माया गरेर ल्याइदिएँ त हौ अदुवा, अब कस्तो मेरो छ्यामा।
होइन थप्नुपर्छ। म त खानु नि त हो साँच्ची।
होइन होइन, त्यो तपाईँ खानुपर्छ नि छ्यामा, झन् कस्तो दुःख गर्ने मान्छे नखानु, खानुपर्छ।
हो म त 60 वर्ष
क्यामेरा चाहिँ उता फर्किरहेको रहेछ क्या।
थप्नुपर्छ है। छोराले आमाले त थपी हुन्छ हो, थप्नु भने ठगिनँ।
आमाले पनि यहाँ मलाई काँक्रा थपिदिनु भयो होइन, मैले पनि आमालाई अदुवा थपिदिएको।
अब नदिने त
नगर्नु न आमा, त्यति एकदम राम्रो दाम आमा।
त्यति त बनाउनु पर्छ हो, तपाईँको धर्मै हो त नानी हो।
अब भोलि दुईवटा ल्याउनु पाठा, एउटा मात्रै नल्याउनु है आमा, दुईवटा ल्याउनु पाठा।
यो पैसाले नै पुग्दैन नि,
छ्यामा कस्तो पुग्दैन हौ, मलाई दिनु न, म ल्याइदिन्छु।
त्यो पाठोको मात्रै भएन, कतिवटा व्यवहार हुन्छ।
लु बाँधा बाँधा केटा हो, बाँधा कता गयो फेरि केटाहरू त? अरे लजायो क्या विदुर त, सुँगुर देखेर।
अब भोसङ त लाप्चुकोले म कोरो हो ती त
छ्यामा विदुर जस्तै छ नि त सुँगुर पनि होइन। आया हो, खै उता पो गयो त तिनीहरू त लजायो। लाग्छु ल म। लु कानुन दाइ र उयो पुऱ्याइदिनु पर्ने छ होइन, क्रिसाको त्यही त ढिलो हुन्छ। लु बिस्तारै ल्याऊ, बोरा उडाउनु पर्दैन हौ यसलाई त होला हौ। हँ ए बभर त एक साथ नभन हौ, यो त यस्तो यति माथि के गुमुत भन्छ यसलाई। भित्र दाइरामा नि पानीमा भिजी भिजी कस्तो कस्तो भएर यहाँ लेटाङ मात्रै होइन, धरान जस्तो पत्री जस्तो बेलबारी जस्तो बजारमा त्यस्तो विश्व सुन्दरी सुन्दरीहरू जस्तो आउँछ पाठा किन्नुको लागि। एकपल्ट त के गर्यो भने नि सोल्टिनी, यसरी टुक्रुक्क यस्तो ओत लागेर बसेर पाठा बेच्दै थियौँ। एउटा केटी आई यति यतिको हाफ प्यान्ट लगाएको, अनि छाता ओढ्दै टिक्लिक टिक्लिक आयो। हामी बसेर पाठा बेच्दैछौँ, यस्तो गरेर यसरी गरिदियो क्या छ्यामा, यस्तो यस्तो गरिदियो क्या। अनि अब यहाँ हामी बसिरहेको छौँ, उसले यसो गरेर त पानी त सबै उसको त खुट्टाको सुट्टाको सबै अनुहारभरि आयो नि त हाम्रो त। अनि ए बहिनी के गर्नुभएको तपाईँ पाठा किन्ने होइन भनेको, सुँगुरे भएर ठुलो कुरा गर्ने भनौँ। हेर्नु है अब ठुलो कुरा त गरेको होइन, यसो त नगर्नु न बहिनी भनेको। अनि फकाउँदा फकाउँदा गऱ्यो, अब त्यहाँ चर्काएर चर्की परौँ भने कुरा दोहोरो हुन्छ, ठुलो हुन्छ, पाठा किन्नु आएको केटीहरू। अनि पाठा देखाएँ, राम्रो पाठा देखाएँ, बहिनी लु यो पाठा लानु मजाले हुन्छ भने पाठा देखाएँ, दाना खुवाएको पाठा क्या। त्यो बहिनीलाई मैले फकाइ फुलाइ गरेर चारवटा पाठा बेचेँ।
त्यसलाई
अब व्यापारी भए सहनु पऱ्यो नि त छ्यामा होइन,
ठुलो ठुलो कुरो पऱ्यो नि, लजा नि
सहनु पऱ्यो, सहेन भने त हुँदैन।
हो नि।
यहाँ अब केटाहरूमा अब बोरा समाउने भन्छ, यहाँ मलाई अहिले सुँगुर र गु गनाएन भने चाहिँ भातै रुच्दैन, भात खाँदा। हेर्नु लु क्याटोकमा बिस्तारै लु बिस्तारै हिँड हो। यो त सफा सफा खोर हो, हेर केटा हो, कस्तो गिजगिज माटो खोरमा अझ पर्नुपर्छ तिमीहरू नि। लु छ्यामा हामी लाग्यौँ ल छ्यामा, लु लु हस् छ्यामा, सोल्टिनी लु हस् छ्यामा। माटो खोरमा पनि झन् गिजगिजी हुन्छ, यहाँ त छ्यामाले त राम्रो पो बनाउनु भयो त यो त। लु बिस्तारो लैजाऊ लु। हाम्रो 17 सिटी हेलिकप्टर पनि गटाङटङ आइसकेछ भने कान झ्याप्प, अनि दुईजनाले कान कान पक्रिने, ठुलो कान कान छ क्या, कान कान, अनि एउटा एउटा हातले छिर लु, मुनि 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 हात लाऊ, मुनि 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 लु बाँध दोरी दोरी बाँध दोरी बाँध, कारवाही गरिहाल्नु ल, लगेर जाने लाने बित्तिकै चमाचम। ल साथीहरू अब चमाचम ब्युटिफुल लभली सुपरहिट पप हाँडी घोप्टो पनि सिर्फ 23,000 पनि मुद्दा मिलाइयो, 1 केजी अदुवा पनि ल्याइदियो छ्यामालाई है। अब हाम्रो भाइहरू 17 सिटी हेलिकप्टर आउँछ भने म पनि धरानतिर हाम्रो बेबी चाइल्ड जिन्जर किरातिर लोक हान्नु जानुपर्ने छ। किन हाँसेको हौ?
भाइलाई हो क्यामेरा सक्नु भन्दै हुन्छ नि।
आमा घडी चरा बाबा लगाइसकेको छ फेरि, चमाचम आएछ। तेल चाहिँ छैन होला नि?
लगाएको हजारको।
ए कतिखेर हौ?
बिहान नै।
कस्तो छिटो लाग्यो त हौ।
पैसा भएपछि त।
ए बिहान उता कम्बु कराते खेल्नु जाँदा तिमीहरू लगाइदिएको चमाचम।
हँ? बिहान।
क्रिसा कटेज र कानुन होटेललाई मासु डेलिभरी गरिदिँदै हामी भालेपछि कहाँ जाँदैछौँ त? घुम्नु होइन गङ्गा किराँती
घुम्नु, सुसानले घुम्नु लागेको है।
घुम्नु जाँदैछौँ। पानी पर्छ जस्तो छ हौ आज फेरि।
ठिक्क छ मौसम चाहिँ, अलिक घाम नलागेको झन् राम्रो।
पानी पऱ्यो भने चाहिँ समस्या हुने हो, पानी परेन भने त घाम त जस्तो छ घाममा पनि चमाचम हिँड्ने हो।
कति 1:30 बजे पुग्छौँ?
अब स्पिड कुदाउनुपर्छ नि, स्पिड स्पिड।
2 घन्टा लाग्छ।
2 घन्टा होइन, अगाडि नै पुग्नु गरी पुग्नुपर्छ। स्पिड कुदाउनु पर्छ कि पुगिन्छ।
11 बजीतिर हिँड्नु भए ठिक्क हुन्छ नि।
किसन भाइ, यहाँ आऊ, आऊ आऊ त भाइ। कान्छीलाई पठाऊ पठाऊ। खाना खाँदैछौ? आऊ त कान्छी, मासु लिनु आऊ, आऊ यहाँ आऊ त बाबा। आज त्यति हेल्प गर। हामी उता घुम्नु जाँदै गरेको परतिर। यो तल्लो चाहिँ बाबा, अँ तल्लो चाहिँ मुनि सामान लैजाउँ।
यो होइन,
यो तल मुनि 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 पुवाल पर्नु आँटेको छ कान्छी। यो तल मने दाइलाई हो। ल त्रिसा कटेजलाई पनि दिउँ। अब कानु होटललाई दिएर चाहिँ नि हामी सरासर जाने। आज के बार हो?
आज शुक्रबार।
शुक्रबार नि होइन, बुधबार जस्तो लाग्यो, बजार जस्तो लाग्यो, होइन रहेछ। उतर त।
पखाल्नुपर्छ बल्ल।
यो पखाल्नु ल। ए पानी मागेर पखाल्छु म। के छ मेरो भागिने पनि भाइ यार, I love you. लु भाउजू, खजना आइपुग्यो है। नानी यो राख त मासु यहाँ राख्दै ल। खोइ बाबा सुत्नु भएको छ? के छ हौ खबर, मेरो भाउजूको खबर? आमामामामा, खै यहाँ पानी ल्याउनु त। खाजा खान आउनुभएको? टिफिन पुऱ्याएर? भयो लु। कस्तो मजाले कुद्छ यार यो गाडी।
यो साइकलवाला?
अँ हेर न।
बुवाले यस्तै त किन्नु खोजेको।
अँ हाम्रो बुवाले 50-55 हजारमा आइहाल्छ यो। तर कुदाइदिएर सिद्धाइन्छ बाबुको गाडी। अरूले कुदाएरै सिद्धाइदिन्छ क्या। बाबुलाई फेरि अरू बेला हुँदैन नि त, उही घुम्नु मात्रै हुन्छ फेरि।
उसलाई यसो आर्मी।
अँ घुम्नु पनि के घुम्छ र।
यो पनि लाइसेन्स निकाल्नुपर्छ?
पर्दैन।
त्यो साइकल जस्तो पो हुँदो रहेछ नि।
के हाम्रो यो बेचेर यस्तो किन्ने?
अँ तपाईँ कुदाउनु, त्यसले सुँगुर खोज्नु जानु ल।
दामी हुन्छ नि।
तेल पनि नलाग्ने।
तर बिग्रो भने चाहिँ खर्च थुप्रो लाग्दो रहेछ बनाउनु चाहिँ गङ्गा फेरि।
ल हो र?
अँ ए यो त महँगो भन्दो रहेछ बनाएको खर्च चाहिँ क्या यसको।
के काम
हेर्नु कति मजाको छ। ल अब चाहिँ हामी तलतिर ब्राटनहरूतिर पनि चमाचौँ। अब एकछिन त्यहाँ पनि काम छ, त्यो चाहिँ आन्तरिक काम हो होइन। त्यहाँ पनि अब यसो भेटघाट गरेर अनि मात्रै हामी ब्याक टु ब्याक फेरि धरान जान्छौँ है साथीहरू। ल फाइनली साथीहरू अब चाहिँ हामी ठ्याक्क विराटनगरमा पनि मुन्टी पनि सक्यौँ है। भिडभाड खत्रै छ। अब यहाँ पनि सानो कामले मात्रै आएको हामी गङ्गा किराँतीको। वान वे बाटो भएर तनावको कताबाट छिर्नुपर्ने कता, कताबाट छिर्नुपर्ने कता, ग्याजङ र गुजुङ। अब यहाँबाट फेरि उता बाइक राख्नुपर्ने हो कि कुदाउनै पर्ने हो फेरि त्यहाँबाट फेरि समस्या चाहिँ यहाँ हुन्छ क्या। यहाँबाट चाहिँ फेरि रोक्ने ठाउँ नै छैन क्या। यहाँदेखि चाहिँ क्या अब छिराउनै मिल्दैन भित्र, कहाँ पो राख्नु अब स्कुटी छिरायो त फेरि। अरे ए स्कुटीहरू छिर्नु दिँदो रहेछ ल, स्कुटीहरू छिर्नु दिँदो रहेछ।
मन मामा जस्तो देख्छु।
खोइ कहाँ?
अहिले बाइकमा जान।
ए हाम्रो सोडा हाउस पनि आयो यहाँ, सोडा हाउस, सोडा घिचेको ठाउँ पनि आयो। अझै अगाडि पो त नि, अझै अगाडि, अझै अगाडि।
अलिक अगाडि। अस्ति चाहिँ बन्द थियो कि क्या?
हँ
अस्ति चाहिँ बन्द थियो कि क्या?
कहिले हौ? छैन। लु उत्र त।
होइन, बाइक स्कुटी राख्नु नदिएकोले।
ए झिक नि त अनि
जान्छ हुन्छ कि यहाँ?
छ हौ दाइ। दाजु नमस्कार, मेरो दाइ नमस्कार, I love you मेरो दाइ।
फेरि आउनु हो?
अँ त्यो भयो, ऊ बनाइदिनु हुन्छ होला नि त अहिले, हुन्छ?
काम भएको भाइ नै आज हेर्नु न, फेरि निस्केर एकैछिन ल।
ए भन्नु भन्नु लु दाइ, भयो भने ट्याकटुक ट्याकटुक क्यामेरा स्यामेरा बनाएर ठक्क कुदी पनि हाल्नु भएर।
कति टाइम छ तपाईँको?
टाइम त अब कति 1-1.5 घन्टा लाग्छ दाइ,
अझै?
1 घन्टा लाग्छ,
होइन होइन, तपाईँको काम सकिएको?
सिद्धियो।
ला, अघि नै दिनु पर्थ्यो नि त अनि मलाई।
त्यहाँ पनि बिजी भन्थ्यो, आउनै पाइनँ। अघि सम्झिँदै सम्झेको
पक्का भाइ नजिकै छैन, बोलाइहाल्छु।
बोलाउनु दाजु, लु त
आउने बित्तिकै एकछिन पछि भेट्नु।
चमाचम बनाइदिनु। ल दाजु मोमो चाट बनाइदिनु त, एउटा दामी बनाइदिनु ल, दामी चमाचमवाला बनाइदिनु।
मोमो समोसा।
ए समोसा चाट, सरी समोसा चाट। यो महेन्द्र चोकदेखि पश्चिमपट्टि नि दाइ,
यो हिमालय रोड भन्छ।
हिमालय रोड, बबाल बनाइदिनु, जादु देखाइदिनु त।
हुन्छ, सबैजनाले मिठो मानिराख्नु भएको छ। हजुरलाई कस्तो केलाको?
हामी चाहिँ फेरि लेटाङबाट आएको तपाईँको यो चाट खानुको लागि। मिठो हो नि, सासूको छोरीले पनि घिच्ने अरे कि, दामी बनाइदिनु पऱ्यो दाइ। मोमो चाहिँ के को दाइ यो?
मोमो भेज।
भेज? हजुर भेज आइटम मात्रै है सबै?
भेज भन्नाले तपाईँको ननभेज नभनिहालौँ।
हजुर हजुर हजुर।
ननभेज कम छैन।
ए लु गङ्गा किराँती खाने मोमो बस्ने ठाउँ चाहिँ अलिक कम्ती रहेछ नि त है।
एउटा समोसा चाट।
अँ एउटा समोसा चाट बनाइदिनु अनि एउटा मोमो पनि बनाइदिनु।
5 किलो भनेको न यहाँ सादा
भेजिटेबल।
मोमो पनि भेजिटेरियन, भेजिटेबल।
तिम्रो अघि भिडियो हेऱ्यौ? रिल तिम्रो रिल हाल्छौ त्यसमा हेर न।
आम्मा
तिम्रो
सर हेर्दाखेरि घिचौँ घिचौँ पो लाग्यो त अनि बुढै हौ, टेन्सन भयो त हौ।
तिम्रो हो, तिम्रो त्यो सालीलाई त अगाडि ट्याङ्कीमा राखेर पनि अप्ठ्यारो नहुने, बुढीलाई पछाडि गाह्रो हुने।
दाइ खोर्सानी पनि अलिक पिरो पिरो बनाइदिनु ल, पिरो पिरो। यति धेरै खजानाहरू लगाइदिनु भएको छ, मिठो त त्यत्तिकै मिठो हुन्छ होला नि दाइ।
खाएर हेर्नुहोस् न सर, खाएर हेर्नुहोस् न।
हजुर ल यहाँ कहाँ चाहिँ बसेर घिचौँ त हौ दाइ यार।
अब म त के भन्ने र होइन।
मोमो बनाउनु ल।
टेबल छ।
लु त दाइ मोमो पनि झिकिदिनु।
ए भाइ काले, ए काले, उताबाट दुइटा चेयर लिएर आऊ।
भाइको नाम चाहिँ काले।
हजुर दाइ, उता चेयर।
कन्टेन्ट त कडा बन्ने भयो, कन्टेन्ट त कडा बन्ने भयो।
हजुर ए बन्छ नि, तपाईँ पनि मोमै घिच्न आउनुभएको?
ए म खिच्न
म पनि यहाँ सासूको छोरीसँग घिचौँ न कस्तो चाहिँ हुँदो रहेछ भनेर।
पोखाउँछु लु
लु पक्र त गङ्गा,
तू पहुँच के हमरा फोन कर, फोन कर तुरंत बात जाइए।
लु लु बसेर खाऊ त कस्तो चाहिँ हुँदो रहेछ। तिमीलाई मिठो भयो भने मलाई त्यत्तिकै मिठो।
पेट भऱ्यो भने भरियो होइन।
भरियो भरियो। बबाल मिठो चमाचम। अझै खाने अरू नखाने भयो।
बस्न।
ल दामी लाग्यो अरे।
तपाईँलाई मनपर्छ हौ?
अब म पनि साथीहरू खानु पऱ्यो होइन, सासूको छोरीलाई मिठो लाग्यो भनेपछि। ल चमाचम ब्युटिफुल लभली सुपरहिट पप आलु निम्की म घिच सरी आलु निम्की होइन के पो दाइ, समोसा निम्की घिच्दैछु भने सासूको छोरी चाहिँ फेरि मोमो घिच्दैछ, बबालै रहेछ गन्ध सुँग्दैखेरि घिचौँ घिचौँ लागिसक्यो मलाई पनि मोमो होइन।
समोसा निम्की।
अब यो घिच्नु कि मोमो घिच्नु, तर जस हाम्रो दाइकोमा बबाल मिठै रहेछ। टाउको दुखेको बेलामा खाँदा पनि दबाई जस्तो नै हुँदो रहेछ। लाउ त एउटा।
त्यहाँ मिसेपछि मिठो हुन्छ।
दाजु यो यहाँ फ्याँक्नु होला होइन?
हजुर हजुर।
कति भयो दाइ हाम्रो?
40।
140 भयो। ल ल दाजु, सासूको छोरीले दिन्छ ल पैसा, एकदम मिठो छैन मसँग खुद्रा देऊ न, कस्तो खालको उसको दिनु हुँदैन तिम्रो त पैसै।
खुजुरा छ त हौ,
यहाँ अलिअलि पैसा मलाई चाहिँदैन, देऊ न।
होइन खुजुरा छ भने।
खुजुरा छ मलाई चाहिन्छ नि त, गिदी गर्छ यार। क्यामेरा बनाउने पूर्ण दाई होइन, उहाँलाई पनि भेटायौँ, उहाँ पनि मजाको हुनुहुन्छ, राई भए पनि तर अब जस्तो जे देश त्यस्तै भेष भने अनुसार भने जस्तै अब दाई चाहिँ राई भए पनि टन चाहिँ फेरि काला सोना साथीभाइहरूको जस्तो अब विराटनगरमा बसेपछि होइन उहाँको टन चाहिँ त्यही खालकै आउँछ। दाइसँग यसो भेटघाट गरेँ भने हाम्रो गङ्गा किराँतीको मोबाइलको चाहिँ क्यामेरा मिलेन, क्यामेरा नमिलेपछि अब हामी एकपल्ट धरानतिर पनि ट्राई गर्छौँ होला। अब यो जिन्जरलाई भेट्न जाने है अहिले चाहिँ सर्लक्क जिन्जर किराँतीलाई यो महेन्द्र चोकलाई छोडेर अब जाँदैछौँ हामी धरान। गर्मी पनि
गर्मी होइन, पानी परेर नि कस्तो गर्मी हुप्प।
हो, जाममा चाहिँ फेरि पर्नु जस्तो घाँडो चाहिँ केही पनि होइन हौ।
कुटा खान्छ ल।
कुट्नु त के कुट्छ, कुट्दैन कुट्नु चाहिँ कि, तर के हो भन्दाखेरि अलिकति फाइन चाहिँ काट्नु सक्छ, जबरजस्ती गरेको भन्छ नि त। हेर त आम्मा, हामीभन्दा अघि अघि कुद्दैछ अनि खुल्लो खुलो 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 जाममा परियो है, जाममा जाममा जाममा। अब हामी कति 1 घन्टामा पुगिन्छ धरान?
पुगिन्छ होला एक घन्टामा, पुगिन्छ होला, एक घन्टामा त पुग्नु पर्ने,
म यो विराटनगर धेरै टाढो लाग्छ हौ।
टाढै छ नि। यहाँ सिधै हुन्छ नि त, कति बाटो छैन, त्यही भएर नि पुगिन्छ जस्तो लाग्छ। अलिक आँखा चाहिँ पर पर पनि लगाऊ है,
लाउँदैछु आँखा। होइन मान्छेहरू पनि यस्तो क्या होइन मान्छेहरू पनि त अब सिधै आउनु खोज्छ नि त हौ।
मान्छेकै छेउमा आएर घ्याच्चै गर्छ। आओस् न त नि, आफू पो जोगिने।
अनि फेरि तिमीले तर्साइदिन्छौ, झन् तिमीले तर्साइदिन्छौ क्या।
के अनि डर हुँदैन?
घरिघरि त मलाई यस्तो लाग्छ कि अब स्ट्रिङ चाहिँ मेरो हात छ तर तिमीले कुदाएको जस्तो लाग्छ क्या स्कुटी चाहिँ।
तपाईँभन्दा म धेरै हेरिरहेको हुन्छु। अनि त्यो कुदाउँदा चाहिँ नि त्यो दायाँ बायाँ के हेरेको, बाटो हेर्नुपर्छ, बाटो दायाँ बायाँ हेरिराखेको हुन्छ अनि आफूले चाहिँ मात्र मुटु नै च्यु च्यु।
मेरो कहाँ हेरेको छु मैले? अब तिम्रो आँखाबाट मैले हेर्नु सक्दिनँ, मेरो आँखाबाट तिमीले हेर्नु सक्दैनौ नि त। अब यहाँ तिमी अगाडि छौ भने नि फेरि अब तिमीले देख्दैनौ, म देखिरहेको हुन्छु।
त्यस्तै रहेछ।
बाहिरको मान्छेले चाहिँ पुरा एनालाइसिस गरिबस्छ क्या। बाहिर मैदानमा उत्रिनेलाई थाहा हुँदैन होइन, हुन त उसले पनि अब राम्रै खेल खेलेको हुन्छ, तर बाहिरबाट हेर्नेहरूले चाहिँ यसले यस्तो गरे हुन्थ्यो त्यस्तो गरे हुन्थ्यो भनेर कमेन्टहरू कुदाइरहेको हुँदैन त, भन्दैन त। तर त भित्र खेलाडीलाई कति गाह्रो भएको हुन्छ।
ए त्यस्तो हो।
त्यस्तो नि। यहाँ मलाई पनि अब बाइक स्कुटी कुदाउँदाखेरि मलाई चाहिँ डर लाग्दैन त, लाग्छ नि त हौ। जिन्दगीभर साथ दिने सासूको छोरी बिहा गियरमा छ, यसरी गाडीहरू आउँदा हर्न बजाउँछु, डर लाग्छ नि त हौ।
ए बल्ल थाहा पाएँ, डर लाग्दो रहेछ सुसन किराँतीलाई पनि।
आमामा के ल्याएको होला यो ट्याङ्करमा नि गङ्गा? होइन तेल होइन, यो तेल ल्याउने यस्तो हुन्छ त। हाम्रो दिदीहरू घर जाने बाटो यता नि फेरि बर्गाछी। तिमी गएको नि एकपल्ट?
एकपल्ट गएको, म बिमारी त आएको होइन त।
ए अँ,
पुरानो घर हुँदा अहिले त नयाँ बनाइसक्नु भएको रहेछ नि त।
घर त अहिले अँ नयाँ।
जिन्जु ए घर नजाने घर?
मामु खाएन घर। आशिका आयो, आशिका,
आशिका ऊ मिनु आउनुभयो, मिनु
आशिका आयो, मिना आयो, मिना आयो, मिना पानी सिलिन्डर चढाइरहेको रहेछ। सोध्यो टोइलेट। अरे जिन्जर, आमा मामु हेर त, मामु मामु हो।
घर जाने घर, ए घर जाने,
आमा
आऊ घर जाउँ ल ल।
घर जाने, घर जाने मेरो छोले
आशिका दिदी भेट्ने,
जिन्जर। आशिका खै, आशिका आमा अहिले कसलाई नि गुन्जो के भयो?
आशिका दिदी जाने नि। अम्मो
आमा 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 ल ल ल ल ल सोलो ल आमा।
बल्ल चिन्यो क्या ठाउँमा। लुगा खोलिदिनु फेरि सुई त्यो चढाइरहेछ।
भाइ यसले चढाएको छ, बिग्रिँदैन होला नि होइन? आमा भाइ अनि यसको त
यसको चाहिँ ब्लड चाहिँ बढेको छ अरे कि अरू अरू कारणले गर्दा यो कमजोर भएको अरे।
अनि हेर त
के कारण?
अरू अरू कारण छ यसको, अरू अरू कारण रोगहरू लागेर
के रोग लागेको?
आमा बाबा
यो चाहिँ तिनवटा रोग लागेको एकैचोटि, तिनवटा रोग लागेर गाह्रो हुन्छ नि त।
मेरो छोला भाइ आँखा त अनि यसको के भएर यस्तो भएको?
आँखा त पुरै बिग्रेछ नि त।
हेर त पानी नभएको जस्तो फुटेको जस्तो पुरै त्यो।
त्यो भित्रै दुखिरहेको छ क्या। तपाईँले अब उतै लगेर दबाईहरू खानाहरू अब खुवाइदिनु पऱ्यो तपाईँले।
अम्मो
टोइलेट पनि गरेको थिएन, टोइलेट पनि दबाई हालेर मात्रै गराएको छु दाइ।
बिजोग भएर भाइ यार।
ल ल ल निकाल्नु निकाल्नु
ल जाने जाने अब भाइ। अनि अब यो झन् हामीले घरमा लगेर चाहिँ कसरी चाहिँ यसलाई उपचार गर्नु भन त भाइ?
तपाईँले दबाई नै खुवाउनु पर्छ, दबाईबाटै अब
हुन्छ त।
दबाईबाटै कोसिस गर्नु पऱ्यो तपाईँले।
ल जाने
खाना खाँदैन नि तपाईँले, खाना पनि आफै खानु
हजुर,
ल ल ल
ल जाने। अनि भाइ यो स्लेनबाट लाउँदाखेरि पनि दबाईको काम गर्ने त हुँदैन र भाइ।
त्यसले अलिक तागत दिने हुन्छ, त्यो दबाईले कोसिस गर्नु भन्ने हुन्छ।
अँ अँ ल जाने जाने जाने।
अब यसलाई सेतो खुन पनि चढाएको छ, सेतो खुन।
अँ
अब रातो खुन पनि चढाउनु सक्नुपर्ने हुन्छ।
है है है।
अब रातो खुन चढाउनुलाई त फेरि हामीले लानु।
रातो खुन ल्याइदिनु पऱ्यो, चाहिन्छ कोपी र
जाने ल जाने मेरो चोलो ल।
सक्छ अरे, चढाउनु पर्ने सक्नुहुन्छ
अँ ल ल पख ल पख पख। ल ल ल जाने जाने ल छोरो जाने पख न। यो भाइ स्ल्यान्ड गएको हो कि नगएको के हो भाइ यो? हँ, यो कसरी थाहा पाइन्छ गएको चाहिँ भाइ?
यहाँ बस्छ नि त।
हँ, यो गएको हो भाइ? भाइ यो चाहिँ के को स्ल्यान्ड लगाइदिएको हो?
घर जानुपर्छ ल,
यो नर्मल स्लाइन हो अहिले उसलाई,
हँ,
निको हुनुपर्छ नि त नि।
नर्मल स्लाइन हो।
यो चाहिँ अँ अँ बिगार्दैन भाइ त्यो खुट्टाको त?
स्लाइन दिइराख्नुपर्छ उसलाई आगो लाग्नको लागि। बिग्रिँदैन,
हँ,
बिग्रिँदैन। तन्काएको छ क्या
त हँ।
तन्क्यो। अन्त हेर्नु।
ल टोइलेट पनि यसलाई भाइ त उयो गरेर गराउनुपर्छ,
टोइलेट पनि गरेको छैन, दबाई पनि लाउनुपर्छ।
दबाई नै लाउनुपर्छ भाइ
3 दिन भयो, 3 दिनमै दबाई लगाइदियो।
3 दिनै। अनि खाना चाहिँ कसरी खुवाउनु भाइ यसलाई हौ?
खालि सिरिन्जबाट खुवाइदिउँ न, अब त्यो झोल जस्तो पारेर सिरिन्जबाटै खुवाइदिनुपर्छ।
अँ पख न अब एक दिन बस्ने जाने क्या, एक दुई दिन बस्ने ल, एक दिन बस्ने नि त। तिमीलाई आइ अलिक निको भएको छैन नि त, बस न हाम्रो ठिक।
उसलाई ढिलो पनि भयो, ल्याउनु ढिलो पनि भयो भन्नुहुन्थ्यो।
मेरो टाउको चर्केको।
निस्ताएर पनि भात नखानु त।
जिन्जर किराँती नक्कली न्यास्रेर नघिचेको रहेछ माम त नि।
घर लाने भनेको खुसीले खायो।
घर लाने भनेपछि हाम्रो जिन्जरले पनि मजाले खाना खायो। अघि चाहिँ रुएर रुएर बिचरा कस्तो गऱ्यो, सुरुमा त चिनेन पनि हामीलाई।
कस्तरी हेर नि एकछिन त।
यहाँ बहिनीहरूले पनि खानै खाएको छैन, हामीले यसरी सुइँबाट खुवाइदिँदैछौँ भनौँ है। तर अब न्यास्रेर पनि रहेछ क्या हो, हामी खुवाइदिन्छौँ दिन त अलिकति भनेको एक बोटका चाहिँ खाइसक्यो। अब फेरि उसलाई अर्को बोटका पनि दिएको हो। अब आज जिन्जर किराँतीलाई लानु हुँदैन होला हौ, कि लानु?
लानुपर्छ निस्ता यो झन् दबाईबाट खुवाउने कि।
निस्ताउँदा निस्ता यही खानेकुरा पनि बोकिदिउँ।
अँ, यही खुवाउने, मासु नदिने, यही दिने, दबाई सबाई दिने।
उता पक्रिदेऊ न, अब कति मजाले चार्दैछ।
लु खाऊ खाऊ खाऊ, घर जानुपर्छ आज, घर जाने नि, मिनु भेट्ने, अनि आशिका दिदी भेट्ने, कोकुलाई भेट्ने नि, लप्सन दादा भेट्ने कि नभेट्ने?
ल ल ल खान।
लु खाऊ छिटो छिटो, घर जाने कि नजाने? नजाने?
मिनालाई भेट्ने नि जिन्जर, मिनालाई नि आमा गरिदिन्थ्यो, आमा गरिदिन्थ्यो अरे, आमा गरिदिनु, आमा गरिदिनु, आमा गरिदिनु।
हेर्नु त कति गुड।
आजभोलि मामी हिरोनी भएर बर्थडे खानु के खानु कुदै कुदै गरेर हो नि त होइन जिन्जर। म कति माया गर्छु मेरो छोरीलाई, मेरो छोरीलाई म कति माया गर्छु।
कति माया गरेर यहाँ बिमारी भएको नि जिन्जु, यो परिणाम देखिगयो नि मम्मी नहुँदाको, मम्मीले वास्ता नगरेको।
ल अरू नखाने अब अगायो अगायो जिन्जर। यहाँ पुग्यो आमा ज्ञानी पुग्यो आमा।
ढिलो गर्नु
अर्को आइज, यहाँ आइज, यहाँ आइज, यहाँ आइज पुग्यो
मम्मी नानाले बोलाउनु नि नआउनु
आमा। कति राम्रो छ ज्ञानी यो पनि।
ए सिन्जो फेरि यहाँ यो भाइ मेरो लागि
ए सिन्जो आयो, सिन्जो आइज आइज सिन्जो सिन्जो।
जेफर।
आमा यो सिन्जो
अर्को फेरि पुगु यहीँ छ त,
अर्को पनि छ पुगु, अर्को पनि रहेछ फेरि।
अर्को पनि पुगु नै त।
आमा
यो त मेरो पुगु हो पहिले।
थोरै छैन थोरै। आइ आइ बाहिर बाहिर बाहिर। ल जिन्जर किराँती अब तिमी घरमा आइपुग्यो। आमा गल, आमा गल, आमा गल, आमा गल, नत्र फेरि लान्छु नि फेरि हस्पिटल, फेरि जिन्जरलाई, फेरि जिन्जरलाई फेरि हस्पिटल लान्छु नि फेरि म।
ल हेर्न त्यो रिस गरेको।
आमै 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 तिमीलाई माया गर्नु नि त, बिरामी छ नि त, बिरामी छ, बिरामी छ क्या। अब हेर त यो डेन्जर छ।
यो पो डेन्जर रहेछ त।
लाटा लाटा यो चाहिँ।
चुप कस्तो हुन्छ।
यो चाहिँ लाटा।
आइज आइज
आइज आइज
ल ल
अनुहार त घिनलाग्दो रहेछ आँखा।
आइज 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 आइज। हेर त, हेर त,
कत्रो खाने हेर्नु न।
कत्रो काले जस्तै
आमामा।
त्यो हो मर्नु आँटेको थियो यो त, मैले मात्रै
छ क्या हो।
मोटाएर हेर्नु Please go outside.
आइज, पुग्यो पुग्यो, अर्को आयो फेरि। आमामामामा।
आँखा चाहिँ डर लाग्दो रहेछ है तर।
यसो हेरेर कुद्दा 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 गरेर नि यो त कस्तो इट्टु भएर आएको छ नि यहाँ आएर मोटा
यो पनि प्याउली छ, यो प्याउली,
त घाउपत्ती होइन
भएर।
यो पाखरी बासे, ए के भन्छ
खुट्टामा
यसलाई पनि उतो गरिदिनु न अपरेसन।
हेम होइन, पाखरी बासे होइन, यो त दिउरो।
अपरेसन गरेपछि यस्तो मोटा
यो पाखरी बासे,
त्यो आँखा पल्टिँदैन, त्यो त अन्डा जस्तै छ त।
त्यसको आँखा खुला परेको त उयो भएको क्या, दुख्दा खुला परेको होला क्या।
यो लेन्द्रेस होइन,
ए त्यो कालेको एकचोटि यस्तो निलो भएको
होइन, यसको त यो
जिन्जरीले खाँदैछ त।
अर्को फेरि छैन त, बाहिर गएपछि।
काली उता गयो अर्को सुन्दैछ
हे भगवान्, चाटेर चाटेर।
थोरै खाए, थोरै थोरै।
कति प्याउली
जिन्जर किराँतीले अब सिरिप हाम्रो कति पैसा डढायो, कति डढायो पैसा हाम्रो?
कति आयो?
अर्को आयो फेरि ठुलो।
धेरै डढाएन, 30,000 जति डढाइ।
30,000 डढाई घिची
घिची।
यसलाई लग्छु म गिलासमा, यसले सधैँ
सिद्ध्याइ। अब यत्रो दबाई पानी पनि छ यहाँ जिन्जर किराँतीको, यहीँ
यो चाहिँ के खाएर मलाई मुतो गरेको हेर्नु न उहाँ
प्याउले कम्ती हुन्छ।
मान्छेको जस्तै हुँदछ साथीहरू दबाई है।
बिरालो शुद्ध हेर्न कि मलाई, मैले यिनीहरूलाई कुटेर खेदाएको कि बिरालो टोकेर, अनि बिरालो शुद्ध भित्र बस्छ मसँग होइन, फेरि बाहिर निस्केको जुझेको झम्टेको, म फेरि भित्र गएको हतार त मेरो
मान्छेकै हो।
ए योसँग मिसाएर दिनु पर्यो, यसबाट तान्दै
आडले बिरालो पनि जुझेको।
बिरालो बिरालो यता छ अरे, देखाइदिनु न।
दिनु पर्यो। खै हेर्नु
म त नानालाई उता एउटा उता छोडिदिनु त।
सस्ता
सस्तै आमानी, कति मान्छे कतिवटा छ बच्चा?
बच्चा पनि छ नि। बच्चा लिएर सारे एउटा मात्रै छ।
ल्याउनेदेखि लिएर त्यो उतो गर्नु क्या
ए हेर त,
रातभरि घुर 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 गर्छ।
यत्रो कति आउँथ्यो होला हौ।
रातभरि कराउँछ
कुकुरहरूले उता उता
ल।
उयो खाइसक्यो।
यहाँ यहाँ त
खाइसकी खाइसकी,
फेरि अझै
यसले त आज
खाइसक्यो।
दिउँ कि
चमत्कारै गरेर हाल्यो।
चमत्कारै गर, चमत्कार।
अलिकति अझै थपिदिउँ कि
खाए चाहिँ राम्रो हो।
लगाइदिनु न, लगाइदिनु, जति खायो उति राम्रो।
फेरि त दिन्छु अलिकति।
यसको खुन बढाउनु पर्छ, तागडा बनाउनु पर्छ,
पख।
त्यो पनि फेरि पुरै ससेज ससेज रहेछ खाने दबाई
तागडा।
यो भान्जीले फेरि कान्छी भान्जीले खानु होला नि फेरि।
उ त्यो भनेर
एकछिन पानी हालिदिन्छु ल।
पानी लाएर
पानी एकदम बढी खुवाउनुपर्छ क्या।
के भन्नु भने यो बिस्कुटमा लाएर खान्छ नि के अरे जाम
कि बर्गरमा खाने प्याटिस
खानु खोज्नु भएको?
निचोर्दिनँ निचोर्दिनँ, चलाइदिनु चलाइदिनु भने
यसो बकेट
पानीमा खुवाउनु पर्ने हो कि
चलाइदिनु हो त्यसरी।
प्याटिस भनेर खाला कि बर्गर
आमा हामी जाँदाखेरि त यो त म त मन मरेर एकछिन त।
आँखा म नि देख्दा चाहिँ मलाई पनि
म त अस्ति तिमीहरूले अपलोड गर्दै गर्छु लगेको भने त्यहाँदेखि गर्दै गरेन गर्दै गरेन, मलाई त पेन रातभरि निन्द्रा लाग्दैन, हेर्छु मात्रै मन लाग्छ।
म त अघि पनि
भरे त अनि त्यो भिडियो हाल भोलिपल्ट यसले अनि मात्रै अलिक पो रुनु छोड्यो म त।
टेन्सन भइसक्यो ममा यहाँ।
कि त ल गरेको गरेको भोटै हाल्यो नि यिनीहरूले त कता लगेर मारिपठाएछ कि क्या भनेर म त अनि भोलिपल्ट भ्लग हेरेपछि मात्रै पनि ऊ भयो त,
भोटे भोटै हालेर
के गरेर
छोडेर आएको रहेछ भने नि, अनि छोडेर आएको रहेछ भनेर अनि मात्रै ढुक्क भयो पो त।
भोट
हेर त है, माया गर्ने मान्छे छेउमा भएपछि
खानु नि म त अनि अब कहाँनिर थिएँ, म त जान्थेँ, हिजो पनि जान्थेँ, आज पनि दिनभरि बसिरहेको थिएँ नि।
स्पेसल भन्नु के हो?
नानालाई छोडिदियो।
यहीँ छोडिदिने त, त्यही भएर त ल्याएको त हौ। अब तैँले नि हेर्नु नि, अब गङ्गा किराँती लिपस्टिक पाउडर लाएर हिँड्छ तेरो आमा जिन्जर हेर।
होइन मलाई त्यो स्याहार्नु त्यो सक्दिनँ क्या म।
तँलाई समय समयमा दबाई दबाई खुवाउनु पर्छ समय समयमा।
फेरि एकजना मर्ने भयो। उसलाई त हातमा गर्मीले होइन त्यहाँ
होइन, यसलाई त
नानाले त स्याहारेको स्याहारेको गर्नुहुन्छ नि त।
फेरि बेला बेला त उयो पनि लाग्यो।
सुजन हामी 5 दिनमा आउनुपर्छ यहाँ फेरि।
न ठुलो पङ्खा न पङ्खा लाउनु मम्मी बाबा अलिक ठुलो पङ्खा कति सानो तर भोल्टेज छैन क्या।
ल ल अन्त कति सानो पल्लोको भोल्टेज छ नि, पल्लो घरतिर त लाइनै छैन।
ल साथीहरू, माया भनेको यस्तो हुन्छ होइन, अब माया गर्नु
खाइसक्नु भयो?
आँखा त नि
पर्यो है।
खाइसक्
सेतै थियो हौ अघि त नि।
अहिले त कति राम्रो भयो नि आँखा।
भिडियोमा म त मरिगएँ गएँ डरले।
खायो अझै
हामी त बिहोस
लगाइदिनु मान्छे, लगाइदिनु।
अनि हाल्ने
यसले गर्दैन गर्दैन, गङ्गा भमिट गर्दैन।
होइन, भमिट गर्छ होला हौ। होइन नखुवाउ मैले
खानु भयो अन्डा फेरि एउटा
जति खायो उति फ्रेस हुन्छ क्या, जति खायो उति।
नहालिदिनु त्यसलाई त
सेतो ब्लड पनि अघि भर्खर लगाइदिएको।
यसलाई ए म त
कसरी लगाउँदो रहेछ? अरूहरूको निकालेर अरूहरूको निकालेर
मिसिन हुँदो रहेछ। अघि मैले देखाइदिएको पठाइदिएको थिएँ त। अरूहरूको अब को अन्त दिएको
फेरि नलाइदिन न, उयो यसलाई उयो हुन्छ अरे, जाडो चिसो लागेको छ अरे, बाफ दिनु अरे बेला बेलामा।
चिसो लागिरहेछ, बाफ दिनु भनिरहेछ। त्यसकै बाहिर मान्छेकै ल्याउनु पर्यो दबाई लाएर बाफ।
बाहिरतिर नि।
बाघ चाहिँ कहाँबाट
अब जाति हुँदैन नि जिन्जर,
यहाँ मेसिन रहेछ,
यहाँ छ पाइपहरू उतै छ सबै।
सबै यहीँ छ पाइपहरू।
दबाई मात्रै ल्याउनु पर्ने छ।
यहाँ छ।
यो
अब यो सबै दबाई खुवाउनु पर्ने हो, खानापछि लिएको छ सबै।
खानापछि ग्यास्ट्रिकको दबाई पनि
यो छ नि, यो दुलो छ नि, यहाँ नाकमा लगाइदिँदा नि हुन्छ।
लाइन गयो क्या हो? होइन बत्ती बल्छ
यहाँ छ हौ, अर्को यहाँ छ हौ, त्यो त यो
मेसिन चाहियो नि त जोड्ने लाइनमा,
लाइनमा हो यो,
मिसिन चाहिँदैन होला हौ मिसिन कि कुन त कसरी गर्नुपर्ने हौ यो
मेसिन पो चाहिन्छ त नि त।
भुटुटुटु गर्ने त त्यही त पानी भने भुटुटु।
खोइ यहाँ लाउनु भएन नि, यहाँ हुन्छ
हस्पिटलै लग्नुपर्छ होला यसलाई।
यो त यसो मात्रै हो, त्यो मिसिन किन्नु पाउँछ होला त हौ।
मेसिन त होइन।
अनि यहाँ त जोड्ने छ त गोलो, अनि कहाँ जोड्नु पर्ने हो त्यसको?
यहाँ यहाँ ए
अनि खाना दिन्छ
यहाँबाट जोड्ने होला, यहाँ पानी भुटुटु ग्यास हुन्छ।
त्यहाँ पानी लाउने हो, पानी लाउने त्यो।
पानी हाल्छ पानी चाहिँ खान्छ
दिनु त अलिकति फेरि त्यो र पानी नै
अनि मिसिन चाहिएन, मिसिन दिएर त्यो खानेकुरा सोधिनुहोस् त, सोधिनुहोस् त,
ले ल्याउ ल, फेरि खाऊ ल।
सो हामीले सोध्यौँ न, गङ्गाले हाम्रो केटाको छ भन।
त्यसरी नलगेर लगाइदिनु।
होइन, त्यो भनेर दिएको खोइ यसरी लाउनु
एकछिन
आमा हेर त नक्कली, अहिले त
दबाई भनौँ,
खान त।
पुरै बाटी भइहाल्यो नि। जिन्जीले बाटी भयो नि छोला,
पहिले जस्तो देखियो।
खानुभएको
छोले बाटी भयो नि।
नक्कली खानुभएको
हामी नि आज नखाएको यो नबात थिएन होला।
खाँदै नखाएको रे हौ नाना भातै नि।
अनि खान्छ त।
यसरी सुईबाट पिच्चै पिचै हानेर खुवाएको अरे।
अस्ति नै मैले लेटाङमा पहाड जाँदाखेरि 6 दिन छोड्दा यो पुकु कस्तो भएर आएको थियो, भात नखाएर इत्रो न इत्रो भएर आएको थियो त्यतिखेर।
खाऊ।
लु खाने, ले खाने ले।
त्यहीँ लग्दा त अनि यसलाई हस्पिटलमा म एक्लै बाहिर गर्दा कस्तो
अब माया पनि थोरै पाउँछौ तिमीले, कीर्ति नानाको पनि पाउँछौ, अनि तिमीको पाउँछौ, यहाँ कान्छी नानाको चाहिँ पिटाइ मात्रै पाउँछौ होला। अलिक विचार गर्नु जिन्जरहरू। ल खाऊ
यो किर्नाले धेर
भान्जीलाई त सानो पचाएको थिएन त्यसले त पहिले नि,
स्याहार किर्नाले धेर खाएर पनि हो क्या यसको
अगाइ नक्कली।
अब त मन भयो क्या हो,
खानु अब होइन।
तर खान्छ, खाइसक्नुपर्छ जिन्जर त्यति चाहिँ, नत्र फेरि लगिहाल्छ हस्पिटल।
बुझ्दैन ल भनेको त छटी मानेको हौ बा आज त।
अनि थपक्कसँगले अहिले उयो कसरी खायो अन्डा
Oh my God.
हौ
के अरे
के भन्छ बिल हेर्नु त कति छ त्यो?
बिल। होस्टेलमा 2 दिनको एक दिनको 500।
कहाँ 2 दिनको त 2500 पो अस्ति यस्तो थियो नि, 2500 2500 यसो।
यहाँ लेखेको छ क्या होस्टेल 500 लेखेको छ। ट्रिटमेन्टको 2500।
ट्रिटमेन्टको 2500 2500।
खोइ उयो। अनि नलेटाङमा चाहिँ नसो कसरी भेट्यो त, खुनै नभएर नसो सुकेर स्यापा भएको रहेछ, नसो चाहिँ कसरी भेट्यो
अझै नि भेटेको छैन
सबै सबै अहिले चाहिँ यहाँ लगाइदिएको छ झन्डा मरेर, त्यही भएर हो त्यसमा चाहिँ त्यो जोगाउनु।
केही प्रब्लम त्यहाँ
अनि यसमा सुई हान्नु
पछि फेरि पछि गाह्रो भइहाल्यो भने अब भेन भेट्नु गाह्रो हुन्छ नि त।
त्यो परि
तर ब्लड चाहिँ बढ्नु चाहिँ बढ्दैछ अरे अलिअलि।
पानी दिनुपर्छ।
अब
ब्लड बढ्ने बित्तिकै राम्रो भइहाल्छ।
खायो
ब्लड बढ्ने बित्तिकै राम्रो हुन्छ अरे। अब अरू त सबै लगाउ लगाउ उसको जाति भइसक्यो।
त्यो कमजोरी हुने बित्तिकै ब्लड हुँदैन नि, त्यही हो भएको हौ।
खायो त फेरि।
ल खायो, ल अब भयो,
भयो छोडिदिनु।
अब दबाई खानु पर्ने,
अब हस्, अब ज्ञानी भयो।
धेर खानु हुन्न अब ल।
गुड।
दबाई खानु पर्ने अब।
खोइ आज फोन गर्नु त, आज दबाई खुवाउनु कि नखुवाउनु?
ए एक टाइम मात्रै छ त, खाइसकेको त्यसो भए।
त्यो एक टाइम हो त्यो चाहिँ।
होइन आज पर्दैन कि।
धेर त।